आलुदम बनाउने भनेर उसानिरहेको छु आलु होइन एकछिन। यहाँ चाहिँ अब टक्क लगाएर यो पापड र प्राउन बनाउने यहाँनिर तेल खराइरहेको छु है। र फुल्लेको है, वाउ, यस्तो फुल्लिँदा त कति मजा आउँछ यार। फुल्लिन्न कि जस्तो लाग्थ्यो है साथीहरू, हेर्नुहोस् त यस्तो टुमटुनाटुम भएको फुल्लेर। यो अब चाहिँ मासु वन धनियाँ यस्तो चुचो चुचो छ, आम्मामा कोच्या टिप्ने बेला यार। यहाँ छ पुरी, यो मुलाको अचार, आलुदम, यो मासु यहीँ छ है, अघि बनाएको ग्रेभी मासु, हाम्रै लोकल गिरिराजको।
कसलाई पतिना मनपर्छ, मलाई त असाध्यै मनपर्छ, हामीलाई त पतिना।
ए साथीहरू, मैले चाहिँ भात थपेँ, अरूलाई चाहिँ खाइ नै सक्नु लाग्नु भयो दुईजना चाहिँ। नमस्ते, it's me Krishna Pun Magar, welcome back to my YouTube channel. र हजुरहरूलाई मेरो युट्युब च्यानलमा एकदम स्वागत छ है। र आज चाहिँ चैत दसैँ, त्यही भएर आज चाहिँ सबैलाई चैत दसैँको शुभकामना। र धेरै दिन, धेरै दिन भन्दा पनि त्यस्तै 2 हप्ता जस्तै भयो होला मैले भिडियो नबनाएको, किनभने मेरो सानोतिनो काम थियो र त्यसपछि अनि हल्का पनि बिरामी भयो, त्यही भएर अलिक बनाउन सकिएन। र अब चाहिँ अलि सन्चो भएको भएर अनि त्यसो ठ्याक्कै यही चैते दसैँको मौकामा पारेर यसो भिडियो बनाउन लाग्यो। र के अरे यत्रो दिनसम्म कुर्ने भएको दर्शकबिनहरूलाई धेरै धेरै के अरे धेरै धेरै होइन, एकदमै धेरै के अरे के भन्छ त्यसलाई, क्षमा प्राप्त चाहन्छु होइन। र अब चाहिँ के अरे आजको चाहिँ चैत दसैँमा चाहिँ त्यस्तै हो, अब यसो खाना बनाउने अनि खाना बनाएर यसो खाने, त्यही सबैको त्यही घरमा त त्यस्तै त होला नि त। त्यही भएर चाहिँ आज चाहिँ मैले खाना बनाउन लागेको छु। र बुढी चाहिँ बिरामी भएको भएर बुढीले बनाउँदैन, आज चाहिँ मैले बनाउँछु भनेर कसेको छु है। र भिडियो चाहिँ हेर्दै गर्नु होला कस्तो बनाउँछु भनेर है। र के अरे सब्सक्राइब गर्नु नभएको साथीहरूले चाहिँ सब्सक्राइब गर्नु होला। र अब चाहिँ भिडियो फ्लोमा जान्छ, अब मैले चाहिँ अब के के बनाउँछु अब हेर्नु होला है। ल साथीहरू, यहाँ तेल खराएको छु भनेपछि यता चाहिँ आलु चाहिँ बसालेको छु, उसन्ने र टक्क लगाएर आलुदम बनाउने भनेर उसानिरहेको छु आलु होइन एकछिन। यहाँ चाहिँ अब टक्क लगाएर यो पापड र प्राउन बनाउने यहाँनिर तेल खराइरहेको छु है। ल अब चाहिँ यहाँ यो अन गर्नु पऱ्यो, अलि आवाज आउँछ कि, ट्राई गरौँ है कतिको तातो रहेछ। ल हालिदिएँ, उही भइसकेको छ त। ल साथीहरू, अब चाहिँ बन्ने भयो। यसरी पाकेको छ, फेरि यता यसो स्वाट्ट हालिदिने है साथीहरू। ल अब चाहिँ हामी साथीहरू भर्खरै यो पापड नि बन्यो भने अब प्राउनको पालो है साथीहरू। टक्क लगाएर हेर्नुहोस् कतिको खरिरहेछ है। यो खर्रेको त दामी देखिन्छ कि, हेर्नुहोस् है, सर्र फुल्लेको है। वाउ, यस्तो फुल्लिँदा त कति मजा आउँछ यार। ल साथीहरू, प्राउन पनि पाकेँ है, प्राउन पाकेँ। अब मैले यहाँ अब यत्रो ठुलो प्लास्टिकमा हालिदिएको है, कलक्क लाएर यहीँ प्राउन पापड राखेको छु है। त्यही भएर है हजुरहरूले नि बनाउनु भयो कि भएन है, ल यसो देखाइदिउँ न त। यहीँ छ प्राउन पापडहरू।
दुइटै।
हजुरहरूले पनि यसै प्राउन पापड बनाउनु भयो होला है, तर धेरै जस्तो नेपालीहरूले पनि बनाउँछ होइन, प्राउन पापड बनाएर खान्छन् साथीहरू। ल अब चाहिँ प्राउन पापड पाक्यो, एउटा काम भइयो, अझै छ काम। एउटा चाहिँ अब पुरी बनाउने भनेर यहाँ डो पनि रेडी भइसक्यो होइन, पुरी बनाउने अनि आलुदम बनाउने, यही मासु बनाउने। यो चाहिँ मासु चाहिँ ब्रोइलरको होइन, यहीँ हाम्रै घरको गिरिराज पालिराखेको छौँ हामीले, त्यही भएर यहीँको गिरिराज भाले च्वाट्ट रातो भाले क्वाँ क्वाँ च्वाट्ट पारे खाम भन्ने त्यो च्वाट्ट पारेर खाइयो। यो चाहिँ अब लास्ट छाक भनौँ न, अब हिजो अस्ति काटेको अलिअलि खाइयो, अलिअलि खाइयो हिजो र अस्ति, र आज चाहिँ अलिकति छ, यसो बनाएर खानु है। अनि हजुरहरूलाई कस्तो लाग्छ हेर्दै गर्नु होला। र अब चाहिँ हामी पुरीतिर लाग्छौँ है साथीहरू।
साथीहरू, यी यहाँ चाहिँ अब पुरीको लागि डल्लो बनाउँदैछ है। ल साथीहरू, यत्तिको गोलो बनाइसकेको छन् मेरो बुढीले। अब चाहिँ तेल यसरी चलक्क हाल्ने।
खर्रे कि खर्रे छैन?
अन्त नि
ओहो, खर्रे छैन रहेछ है।
अघिको तातो तेल हो के अरे, फेरि एकछिन मार्दै थियो नि त, तर राम्रोसँग नखरिरहेछ है फेरि। त्यही पनि हेरौँ न है, कुरकुर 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 गर्दा फुल्लिन्छ कि फुल्लिन्न है साथीहरू। फुल्लियो भने चाहिँ दामी है, फुल्लेन भने चाहिँ हरामी रहेछ चाहिँ। यत्तिको होइन फुल्लिनु लाग्यो है, तर खर्रेको भए त यतिखेर त फुलिसक्थ्यो। ल साथीहरू, यो फर्स्ट लट चाहिँ त्यस्तै भयो, सेकेन्ड लट चाहिँ फुलिएको चाहिँ चिरिप्प देखाउँदैछ है साथीहरू।
के भएको रे भनिदियो त ल, हामीले के भन्न सोचेको थियौँ?
अन्त नि फुल्लिन्न कि जस्तो लाग्थ्यो है साथीहरू। हेर्नुहोस् न त, यस्तो टुमटुनाटुम भएको फुलेर है। हजुरहरूले नि एक्सपेक्ट गर्नुभएको थिएन होला, हामीले त गरेकै थिएन। लास्टमा त यसो निकाल्न लाग्यो त टुम्म भएर निस्किरहेको। यो खर्रे थिएन नि त तेल, बल्ल अहिले खरिँदै गयो नि त। त्यही भएर ल साथीहरू, ठ्याक्कै अब निकाल्ने बेला भयो भनेको त फुल्लियो। ल यही लटमा देख्नुभयो त हजुरहरूले। साथीहरू, अब चाहिँ मैले प्याज र लसुन पनि काटिसकेँ र तिल चाहिँ अलिकति अलिकति डराइछु, धेरै होइन, चल्छ घरमा खाना चाहिँ, तर बाहिर खाना चाहिँ अलिकति चल्दैन। अब यहाँ भाँडा के बिटालिदिने भनेर यसमै उस तताइदिएको तेल चर्र लाएर हालियो है। तेल हाल्नुपर्छ खर्रेको, चर्र भयो। अब यहाँ नुन बेसार हालेपछि टक्क लाएर यसो घोलेर पाक हुन्छ है हाम्रो यो आलुदम चाहिँ। अब चाहिँ आलुदम बनाइसकेर नि अब तेजपत्ता, यो चाहिँ बुढीको माइतमा फलेको रहेछ, ट्याक्कै त्यही टिपेर लिएर आएको है। यो तेजपत्ताको बुट्टा छ नि त, त्यहीँबाट लिएर आएको ल। स्वार तेजपत्ताको चाहिँ चिन्तै छैन केही मलाई, अमेरिका यही रहेको चाहिँ। ल अब यो खरिन्छ, त्यसपछि हाम्रो घरको के अरे गिरिराज कुखुराको मासु बनाइन्छ है चट्ट लाएर। खरियो अब चाहिँ मासु हाम्रो। ओहो हो, चलक्क चले। अलिकति नुन हाल्दै हो साथीहरू, नुन हालेर स्वाद अनुसार नुन है हेरेको चाहिँ उडेको यसलाई बेसार है यसो हाल्दैन। अब यसलाई एकचोटि चलाइदिउँ है छिटै। अब चाहिँ साथीहरू यी लसुन अदुवा पेस्ट है टक्क लगाएर यसमा हो यस्तो कुट्नेमा किनेको, त्यही भएर यस्तो मसिन त भएन, ठिक्कको भयो, ठिकै हुन्छ टक्क लगाएर यसको स्वाद खान। अब चाहिँ अन्तिम अन्तिम भयो, पाक्ने पाक्ने बेला भयो। एकछिन यसलाई ढाकेर फेरि हाम्रै बारीमा उम्रेको वन धनियाँ छ, हो त्यही हालेपछि टक्क ढाकिदिन्छु अनि सकियो है साथीहरू। त्यसपछि अब एकैचोटि खानामा भेटिन्छ है साथीहरू। अब खानु मन लागिसक्यो अहिले। ल साथीहरू, गोलगडा भर्खर किनेर लिएर आएको है। कस्तो बिर्सेको म त गोलगडा त आजकल त हाम्रै टोलतिरै पाइन्छ नि त, पाउन त पाउँछ, अलिक उता जानुपर्छ, झ्याउ लाग्छ, त्यही भएर के अरे यहीँ पाउँछ, बिर्सिरहेको, बल्ल सम्झेर मर्ने बेला हाडे काँक्रो भनेको यो साथीहरू भनेको थिएँ। ल अब जे भयो नि, अब गोलगडा हालियो, अब ग्रेभी ग्रेभी टाइपको बनाएर खानुपर्छ है। अलिक फ्राई त्यो गिराज मासुको अलिकति फ्राई जस्तै भयो भने अलिक मिठो लाग्दैन क्या। यो ब्रोइलरको चाहिँ ठिक हुन्छ, यस्तो चाहिँ कि झोल कि यस्तो ग्रेभी नै ठिक हुन्छ है साथीहरू। ल अब चाहिँ सिधै खानामा भेटौँला है। ए अनि वन धनियाँ पनि देखाइदिन्छु है हजुरहरूलाई। वन धनियाँ यस्तो चुच्चो चुच्चो छ, आम्मामा कोप्छ यार टिप्ने बेला यार। अब यो पनि अब यो पाक्ने बेला हालिदिने है साथीहरू। यसरी काटेर हालिदिन्छु निप्स निप्स छोटो छोटो। अब यहाँबाट एकैछिन ल वन धनियाँ पनि हालिदियो है साथीहरू। अब यो हालेपछि यसो 1 मिनट जस्तै पकाएर पाकिहाल्छ है साथीहरू। अब हामीहरू एकैचोटि खानामा भेटौँला है साथीहरू। ल चटाइ चटाइ। ल साथीहरू, अब चाहिँ पाकि नै सक्यो र हजुरहरूलाई अलिक नजिकै गरेर देखाइदिन्छु है। यसरी टक्क देख्नुभयो? ए नदेखेको चाहिँ है यस्तो छ, देखाइदिनु पर्ला नि नजिकै। यहाँ छ पुरी, यो मुलाको अचार, आलुदम, यो मासु यहीँ छ है, अघि बनाएको ग्रेभी मासु, हाम्रै लोकल गिरिराजको घरमै पालेको मासु है। ल अब यो चाहिँ भयो प्राउन पापड र यति नै हो। र यहाँ छ पदिना, घरमै पदिना है। ल अब चाहिँ हामी खाने स्टार्ट गर्छौँ है, भोक लागिसक्यो।
म त खाइ नै सकेँ।
खाँदै हेर्नु, अब खाँदै होला। ल सुरु गरेँ ल साथीहरू। पहिला सुरु आलु दमसम्म यस्तो गरेर बल्ल ह्याप्पी चैत दसैँ सबैलाई।
ह्याप्पी ह्याप्पी चैत दसैँ।
यो मुलाको अचार कस्तो भएछ?
मिठो अमिलो।
आलुदम मासु प्राउन पापड छ, अलि थप्ने होला थपमा है।
तैँले स्प्राइट खाइनस्? हामी त स्प्राइट खाँदैछौँ। यो त स्प्राइट खोकी लाग्छ तैँले।
मलाई खोकी लाग्छ त्यही भएर।
कसलाई पदिना मनपर्छ? मलाई त असाध्यै मनपर्छ हामीलाई त पदिना। काँचो वन धनियाँ पनि खान्छु।
काँचो वन धनियाँ त कोप्छ त्यो खान कि पकाएर खाने हो। ए साथीहरू, मैले चाहिँ भात थपेँ, अरूलाई चाहिँ खाइ नै सक्नु लाग्नु भयो दुईजना चाहिँ, मम्मी र म सरी बाँकी छौँ है।
खाँदैछु।
ल त त्यही मासुको ग्रेभीसँग यसरी मुसेर खानु पर्ला। दाल बनाउने बिर्सिएले त्यसैले यही ग्रेभीसँग खाँदैले।
ल साथीहरू, हामीले चाहिँ खाना नि खाइसक्यो है। पहिला चाहिँ पुरी तरकारी खाइयो होइन, देख्नुभयो होला। र सेकेन्डमा चाहिँ भात खाइयो, टन्न भइयो होइन। हजुरहरूले कसरी मनाउनु भयो चैते दसैँ? हामीले चाहिँ यसरी नै मनाइयो, फ्यामिलीसँग बसेर सिम्पल तरिकाले मनाइयो है। कसैले चाहिँ के अरे लेग पिस, विङ्स, ससेज, के के पनिर, मासु नखानेहरूले पनिर, च्याउहरू बनाएर खानुभयो होला होइन। हामीले चाहिँ यत्तिकै सिम्पल घर यत्तिकै खाइयो भने चाहिँ। ल, कस्तो लाग्यो भिडियो है? हजुरहरूलाई मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। र धेरै पछि आएको छु होइन, यो त्यही भएर त्यसको लागि चाहिँ माफ गरिदिनु होला। अब चाहिँ लगभग 2 दिन 3 दिनमा आउँछ होइन भिडियो। अस्ति चाहिँ अलिकति व्यस्त भएर अलिकति बिरामी पनि भइयो, त्यसले चाहिँ अलिकति भिडियो हाल्न पाइएको थिएन। र आज चाहिँ ठ्याक्कै लाएर चैते दसैँको यसो मौका पारेर ठ्याक्कै हालिदिनु लाग्यो है। ल साथीहरू, यति भन्दै यो भिडियोलाई अन्त्य गर्नेछु। See you in the next video. Bye bye साथीहरू।